हेलो,
सर सुरु गरौँ।
के गर्ने हो भन्नु त? त्यो सेट पठाएकोमा गर्ने कि के गर्ने?
हजुर सर। सर हजुरको आवाज काटिँदै आयो।
र भन्दैछु सेट गर्ने हो कि के गर्ने हो? तपाईँहरूको साउन्डै आएको छैन।
सेट गर्ने।
Okay, first number Leibniz theorem तपाईँहरूकोमा अझै छ कि हटाइदिएछ अहिले?
हजुर।
लेबनिज थ्योरम छ अहिले तपाईँहरूकोमा सिलेबसमा? 79 वैशाख।
लेबनिज थ्योरम छ सर।
ल
लेबनिज थ्योरम छ।
ओके ओके, ठिक छ, गरौँ न त। सो स्टेट लेबनिज थ्योरम भनिरहेछ। लेबनिज थ्योरम केलाई भन्छ थाहा छ? You into भी को एन्थ डेरिभेटिभ दिन्छ नि। स्टेटमेन्ट भनेको यसको if u and v are functions of x, then nth derivative जुन हुन्छ हामी कसरी लेख्छौँ? U into v को nth derivative लेख्नु छ के। डेरिभेटिभलाई मैले सब स्क्रिप्टमा लेख्दैछु। जसरी फिफ्थ डेरिभेटिभ भन्नु पर्यो भने n को भ्यालु 5 भयो क्या। ओके, त्यो हिसाबले गर्दै जाँदाखेरि हामी के गर्छौँ, पहिला u को nth derivative गर्ने इन्टु v गर्ने, त्यस पछाडि nc1 u को n minus 1th derivative गर्ने र v को फर्स्ट डेरिभेटिभ गर्ने, nc2। तपाईँले यहाँनिर nc0 छ भनेर बुझ्न नै सक्नुहुन्छ र यहाँनिर n minus 0 छ, यो 0 छ, 0 भनेको डेरिभेटिभ नभएको जस्तो बुझ्न सक्यो कि। त्यो फर्मुला सबै कन्टिन्युअस बनाउने भए, सबैमा त्यस्तै लेख्ने भए, होइन भने यसरी लेखौँ। युमा डेरिभेटिभ जुन छ हाइएस्टबाट घट्दै घट्दै जान्छ र भीमा जुन हुन्छ त्यो सुरुवातमा डेरिभेटिभ हुँदैन, त्यसपछि डेरिभेटिभ बढ्दै जान्छ। सो यो v2 भयो। यसरी हुँदै जाँदाखेरि लास्ट कहाँसम्म जान्छ त nc एनसम्म जान्छ र u को हाम्रो डेरिभेटिभ हुँदैन, लास्टमा गएर सिम्पली u भइदिन्छ र v को चाहिँ nth derivative हुन्छ। बुझिन्छ यो? अब हामीलाई जुन क्वेसन दिएको छ y equals to log x plus root under a square plus x square, यसलाई कतिचोटि डेरिभेटिभ गरेर यो निकाल्न सकिन्छ भन्नुहोस् त। यसमा y2 लेखिरहेछ, that means दुईचोटि डेरिभेटिभ भएको होला होइन। हामीले यसलाई एकचोटि आफैले differentiating with respect to x गरौँ। सो y को डेरिभेटिभ y1 भयो, log को derivative 1 by x plus root under a square plus x square भयो, x को डेरिभेटिभ 1 हुन्छ, रुटको derivative 1 by 2 root x हुन्छ र फेरि ए स्क्वायरको डेरिभेटिभ 0 हुन्छ, एक्स स्क्वायरको 2x हुन्छ। ठिक छ यो? सो y1 को भ्यालु यो 2 र 2 काटिन्छ तपाईँको, अहिले नै नकाटौँ तर मनमा नै काटिदिनुहोस्, अनि त्यसको एलसिएम लिउँ। यहाँ तल छ हामीसँग x plus root under a square plus x square, माथि 1 छ। यतातिर एलसिएम लिँदाखेरि आउँछ root under a square plus x square र यता पनि जान्छ a square plus x square plus x। अब यो ठ्याक्कै सेम कुरा देखिन्छ तल र माथि, सो हामी काट्न पाउँछौँ। Therefore root under a square plus x square y1 भनेको 1 आउने भयो। अब किनकि हामीलाई यस्तो खाले प्रुभ गर्नु छ र यसमा कतै पनि स्क्वायर छैन, स्क्वायर सरी रुट छैन, रुट हटाउनको लागि मैले स्क्वायरिङ गरिदिन्छु, स्क्वायरिङ अन बोथ साइड्स। यो हुने भयो a square plus x square y1 square, 1को square त 1 नै हुन्छ। अब हामीले यसलाई फेरि डेरिभेटिभ गरौँ विथ रिस्पेक्ट टु एक्स, किनकि y2 मा चाहिएको छ नि त। Again differentiating with respect to x, यसमा you into भी गर्नुपर्ने हुन्छ। सो you मैले जस्ताको त्यस्तै राखेँ र भी को डेरिभेटिभ भनेको 2y1 हुन्छ र y1 को डेरिभेटिभ चाहिँ y2 हुन्छ। र यदि मैले u को डेरिभेटिभ गर्छु भने a स्क्वायरको त 0 हुन्छ, x स्क्वायरको 2x हुन्छ र y1 square जस्ताको त्यस्तै 1 को डेरिभेटिभ चाहिँ 0 हुन्छ। यो दुवैतिर यसमा कमन चाहिँ y1 देखिन्छ, सो y1 मैले कमन लिएँ र 2 पनि कमन देखिन्छ, so a square plus x square y2 बाँकी रहने भयो, यहाँ चाहिँ x times y1 बाँकी रहने र 2y1लाई उता पठायौँ भने हामीलाई चाहिएको कुरा प्रुभ हुन्छ। A square plus x square y2 plus x y1 equals to 0। कति प्रुभ गर्नु थियो त्यही कुरा रहेछ प्रुभ गर्नुपर्ने। पहिलो कुरा चाहिँ यो प्रुभ गर्नु थियो। के बुझिन्छ भन्नुहोस्?
Yes sir.
Okay, अब भन्दैछ एन्ड हेन्स सो that यति भनेर। यदि यो हेर्नुहुन्छ भने यसमा n plus 2 छ, n plus 1 छ र yn छ। That means हामीले त्यहाँनिर y2 गरिसकेका छौँ भने n plus 2 ल्याउनको लागि y2 मा कति जोडेपछि n plus 2 आउँछ भने त n जोड्दाखेरि आउँछ हैन। That means हामीले यसलाई लेबनिज थ्योरम युज गरेर n चोटि डेरिभेटिभ गरिदियौँ भने हुन्छ। अब हामी भन्छौँ now differentiating with respect to x n times using Leibniz theorem. Leibniz theorem. Leibniz theorem को हिसाबले यहाँ हेर्ने, युलाई एनचोटि डेरिभेटिभ गरौँ र भी जस्ताको त्यस्तै राखौँ। हामीले यु भनेको y वाला कुरालाई लिँदा राम्रो हुन्छ ताकि yn यस्तै किसिमको आउँछ, र भी भनेको जुन सिम्पल छ अल्जेब्रिक फङ्सनहरू एक्सहरू तिनीहरूलाई लिँदा राम्रो। त मैले यु चाहिँ मनमा नै यसलाई बुझ्नेछु र भी चाहिँ यसलाई, यसलाई यु बुझ्नेछु र भी चाहिँ यसलाई बुझिन्छ। त फर्स्ट पार्टलाई डेरिभेटिभ गरौँ त फर्मुलाले भन्छ एनचोटि डेरिभेटिभ गर्नुपर्छ वाइलाई, किनकि यो y2 पहिलादेखि छ त एनचोटि गर्दाखेरि yn plus 2 भइदिन्छ र भी जस्ताको त्यस्तै रहन्छ, that means a square plus x square जस्ताको त्यस्तै। त्यस पछाडि आउँछ nc1। अब n minus 1 चोटि डेरिभेटिभ गर्नुपर्ने हुन्छ त y2 पहिलादेखि छ, यसमा n minus 1 जोड्नु भयो भने n plus 1 आउँछ कि। सो मैले एकैचोटि n plus 1 लेखिदिएँ। अनि अब यो भी को डेरिभेटिभ यहाँ लेख्नुपर्ने हुन्छ। सो ए स्क्वायरको 0, एक्स स्क्वायरको 2x। अब आउँछ nc2, y n plus 1 थियो, अब यस पछाडि एकचोटि अझै लेस डेरिभेटिभ हुन्छ। सो n plus 1बाट एउटा अझै कम गर्नुभयो भने yn आउँछ। अब यसको डेरिभेटिभ यहाँ हुन्छ, सो 2x को डेरिभेटिभ 2 हुन्छ। यस पछाडि गर्नुभयो भने हुन त हुन्छ, तर 2 को डेरिभेटिभ चाहिँ 0 आइदिन्छ। सो यो 0 वाला कामहरू अब नलेखे नै भयो। यो बुझ्नुभयो फर्स्ट पार्टको डेरिभेटिभ चाहिँ युजिङ लेबनिज थ्योरम। हामी यतिको मात्रै गरेका छौँ अहिले, ठिक छ यो।
फेरि भनिदिनु, तपाईँहरू माइक अनम्युट गरेर बोल्दा हुन्छ क्या।
पर्दैन सर, पर्दैन।
ल, वाइ वानमा एनचोटि डेरिभेटिभ गर्दाखेरि वाइएन प्लस वान भयो, एक्स जस्ताको त्यस्तै एउटा लेस डेरिभेटिभ भनेको why one भयो, तर एनसी वान छुट्यो यसमा, वाइएन भयो, एक्सको डेरिभेटिभ चाहिँ वान हुन्छ, वानको डेरिभेटिभ त अब जिरो हुन्छ, सो त्यसलाई नगरौँ, जिरोको डेरिभेटिभ जति जति गरे नै जिरो नै हुन्छ। त्यसो भए यहाँनिर आउँदो रहेछ हाम्रो a square plus x square yn plus two, त्यस पछाडि एनसी वान, केही सर्टकटहरू बुझौँ, कम्बिनेसनको कुराहरू, बाइनोमियल कोएफिसिएन्ट भन्छ यसलाई। एनसी वान भनेको एनबाट एउटा लिनु हो, तल एन वान फ्याक्टोरियल लेख्ने। एनसी टू भनेको एनबाट दुईवटा लिनु हो, एन लिने र त्यसबाट एउटा सानो एन माइनस वान लिने, तल टू फ्याक्टोरियल। एनसी थ्री भनेको एनबाट तिनवटा लिने, n, n minus one, n minus two र तलतिर थ्री फ्याक्टोरियल। र जसको पनि सी जिरो वान हुन्छ र जसको पनि तल र माथि सेम छ भने वान हुन्छ, ठिक छ। त्यो हिसाबले एनसी वानलाई मैले एन बाई वान फ्याक्टोरियल लेख्नेछु र वाइएन प्लस वान ठिकै छ र यो टु एक्स भयो। एनसी टू भनेको n, n minus one by two factorial भयो, वाइएन ठिकै छ र इन्टु टू भयो र वाइएन प्लस वान पनि ठिक छ, एक्सलाई मैले अगाडितिर लेखिदिएँ। एनसी वान भनेको एन बाई वान फ्याक्टोरियल भयो into yn equals to zero। अब सेम प्रजातिको कुराहरूलाई एक ठाउँमा राख्दा हुन्छ। प्रजाति भनेको वाइएन प्लस टूलाई एक ठाउँमा, वाइएनलाई एक ठाउँमा, वाइएन प्लस वानलाई एक ठाउँमा। वाइएन प्लस टू त एक ठाउँमा मात्रै छ, सो एकै ठाउँमा मात्रै लेखेँ मैले। अब एन प्लस वान यहाँ पनि छ, यहाँ पनि छ र यो दुवैमा केही कमन छ भने लिइहाल्ने एकैचोटि। जसरी दुवैमा मैले वाइएन प्लस वान त कमन देखेँ नै, त्यसको साथसाथै एक्स पनि कमन रहेछ, सो एक्स पनि कमन लिइहालौँ। बाँकी रहन्छ यहाँ टु एन, वान फ्याक्टोरियल त वान नै हो र त्यहाँ बाँकी रहन्छ one, so two n plus one yn plus one भयो। र सेम तरिकाले हामी अब गर्छौँ वाइएनको काम र टु फ्याक्टोरियल भनेको टू हुन्छ, टू टू क्यान्सल आउट हुन्छ र कमन के के आउँछ त एन आउँछ, वाइएन आउँछ, एन आउँछ, वाइएन आउँछ कमन चाहिँ। बाँकी के रहन्छ हाम्रो एन माइनस वान र यतातिर one, so n times yn चाहिँ हाम्रो कमन आउने भयो इक्वल्स टु जिरो, अरू केही छैन जस्तो छ। देयरफोर कति आउँदो रहेछ a square plus x square yn plus two two n plus one yn plus one, यो माइनस वान प्लस वान काटियो, n into n n square हुन्छ, वाइएन इक्वल्स टु जिरो। अब प्रुभ के गर्नु थियो त्यो हेरिहालौँ। A square x square yn plus two two n plus one x yn plus one n square yn। X मैले छुटाएको छु जस्तो छ, यहाँ एक्स कमन लिन्छु भनेको थिएँ तर एक्स छुटेको रहेछ, सो हामीले यहाँनिर एक्स लेख्नुपर्छ, एक्स वाइएन प्लस, ठिक छ। यहाँनिर नि देखिएको छैन यो भयो।
भयो सर।
ल सेकेन्ड नम्बरमा के छ हेरौँ त। Assuming the validity of expansion, find the expansion of log sec x by using Maclaurin theorem. 5 मार्क्समा रहेछ। अब अहिले त तपाईँहरूको मार्किङ सिस्टम अलिकति चेन्ज भएको छ। सो यसलाई मैले y मानिदिएँ, fx लेखे नै हुन्छ, log sec x भयो। अब यसको डेरिभेटिभ भनेको कति हुन्छ त y1, लगको डेरिभेटिभ भनेको 1 बाई एक्स हुने भयो र सेकको डेरिभेटिभ भनेको sec into हुने काटियो। सो सिम्पल tan x आउने। र y2 भनेको कति हुन्छ ल? टेनको डेरिभेटिभ भनेको sec square x र y3 भनेको कति होला? 2 sec x र फेरि सेकको डेरिभेटिभ हुन्छ sec into tan, भनेपछि 2 sec square x into tan x। अब यसलाई पनि y1 y2 मा लेख्न मिल्छ, कसैलाई मन होला यसलाई y2 लेखिदिउँ र यसलाई y1 लेखिदिउँ भन्ने पाइन्छ। अनि त्यसलाई u into बीबाट डेरिभेटिभ गरेको गरे गर्दा हुन्छ, होइन भने यतिकै डेरिभेटिभ गरे नि भयो। y4 भनेको 2लाई बाहिर राखेँ, सेक स्क्वायरको डेरिभेटिभ गऱ्यौँ भने 2 sec x र फेरि सेकको डेरिभेटिभ sec into tan र भी भनेको tan x छ जस्तो हो त्यस्तै। अब टेनको डेरिभेटिभ गऱ्यौँ भने sec square x र इन्टु sec square x त छँदैछ। सो यो आउनेछ 2 2 जा 4 sec square x into tan square x र 2 sec 4x। अब कतिचोटि डेरिभेटिभ गर्ने भन्ने क्वेसनले त भनेको छैन, कहाँसम्म एक्सपान्ड गर्ने भनेर आफै सोचौँ। यहाँबाट यदि मैले y0 निकालेँ भने that means x को भ्यालु 0 राख्दाखेरि कति हुन्छ यो भ्यालु चाहिँ, अथवा यसलाई f0 तपाईँलाई लेख्न राम्रो लाग्छ भने त्यही लेख्नुहोस्। लगभित्र sec 0 भनेको 1 हो, log 1 भनेको 0 भइदिन्छ र f dash 0 भनेको y1 0 भयो त्यो। यहाँ राख्यौँ भने tan 0 भनेको पनि 0 नै भयो। र सेकेन्ड डेरिभेटिभ हेर्नुहुन्छ भने sec square भने 0 भनेको 1 को स्क्वायर त 1 नै हुन्छ। त बल्ल एउटा भ्यालु भेटियो क्या, कमसेकम तिनवटा भ्यालु भेटिँदाखेरि राम्रो हुन्छ। 0 0 मात्रै लेखेर त हाम्रो सिरिज बन्दैन, त्यही भएर। So f triple dash 0 भनेको कति हुन्छ, यो पनि 0 किनकि tan 0 0 भइदिन्छ। यहाँबाट फोर्थ डेरिभेटिभमा भ्यालु राख्यौँ भने टेनले त 0 बनाइदिन्छ तर सेकले 1 बनाउँछ, सो 2 आउनेछ। अहिलेसम्म दुईवटा भ्यालु मात्रै भेट्यो, सो एक दुईचोटि अझै डेरिभेटिभ गरौँ अनि गर्दा बेटर होला। y5 निकाल्यौँ भने अब यसको डेरिभेटिभ गर्नुपर्ने हुन्छ। सो 4लाई बाहिर राखेँ, सेक स्क्वायरको डेरिभेटिभ भनेको 2 sec x भयो, सेकको डेरिभेटिभ चाहिँ sec into tan भयो र tan square x त छँदैछ। अनि फेरि tan स्क्वायरको डेरिभेटिभ 2 tan x भयो, टेनको डेरिभेटिभ चाहिँ sec square x भयो र इन्टु चाहिँ हाम्रो sec square x। र sec 4 को गऱ्यौँ भने 4 sec cube x र सेकको डेरिभेटिभ चाहिँ sec into tan। यो डेरिभेटिभ गर्दाखेरि कतै मिस्टेक हुन्छ भने भन्नु होला है, नत्र भने फेरि लास्टमा एन्सर मिस्टेक आउँछ। अहिले गर्दै गर्दै केही गडबड हुनसक्छ, सो भन्नु होला टाइममै। 8 sec square x tan cube x र 4 यदि मल्टिप्लाई गऱ्यौँ भने 8 sec 4x into tan x। यहाँ पनि 8 sec 4x into tan x। अब यो 8 sec 4x tan x त दुईटा रहेछ, सो जोडिदिउँ तिनीहरूलाई। 8 8 16 हुन्छ, sec 4x into tan x। अब यहाँ पनि भ्यालु निकाल्न मन छ भने अहिले नै निकालिदिनुहोस्। फिफ्थ डेरिभेटिभमा 0 राख्यौँ भने tan 0 0 tan 0 0 त यो 0 नै आउँछ, त्यहाँबाट भ्यालु आएन हाम्रो। अब सिक्स्थ डेरिभेटिभ गरिदिउँ, y6 निकाल्ने, 8 बाहिरै राखौँ, सेक स्क्वायरको डेरिभेटिभ भनेको 2 sec हुन्छ, सेकको डेरिभेटिभ चाहिँ sec into tan हुन्छ र tan cube त छँदैछ। फेरि tan क्युबको गर्दाखेरि 3 tan square हुन्छ र टेनको डेरिभेटिभ चाहिँ sec square हुन्छ र sec square पहिलादेखि नै छ, यो एउटा भयो। अब sec 4 को गरौँ, यो हुन्छ 4 sec cube र सेकको हुन्छ sec into tan plus टेनको हुन्छ हाम्रो, यसमा एउटा छुट्यो हाम्रो, सेक मात्रै डेरिभेटिभ भयो र इन्टु हाम्रो भी भनेको टेन छुट्यो। अब टेनको डेरिभेटिभ चाहिँ सेक स्क्वायर एक्स हुने भयो र फेरि त्यसमा छ हाम्रो सेक 4x। यो ठिक छ कि कतै मिस्टेक भइरहेछ भन्नुहोस् त। अब यसलाई सोल्भ गर्न चाहिएन, डाइरेक्टली यसमा भ्यालु निकाल्न चाहन्छु। अब सिक्स्थ डेरिभेटिभ भनेको जिरो हाल्दा कति आउँछ त? टेनमा जिरो भइदिन्छ, यहाँ टेन जिरो भइदिन्छ, यहाँ पनि टेन छ, यहाँ टेन छैन, त यो 16 आउने रहेछ। देयरफोर हामीले एफएक्स भनेको अब कुन थ्योरम भन्दाखेरि म्याक्लोरिन सिरिज भन्दा हुन्छ। मैले एमएस लेखिदिएँ। युजिङ म्याक्लोरिन सिरिज एफएक्सको जुन फर्मुला छ f zero plus f dash zero into x by 1 factorial f double dash zero x square by 2 factorial, यसरी जान्छ नि त इन्फिनिटीसम्म। एफ जिरो चाहिँ जिरो नै छ, एफ ड्यास जिरो पनि जिरो नै छ, एफ डबल ड्यास जिरो भनेको कति छ हाम्रो 1 छ, so 1 into x square by 2 factorial भयो। एफ ट्रिपल ड्यास जिरो पनि जिरो छ, फोर्थ डेरिभेटिभ चाहिँ 2 रहेछ, so 2 times x 4 by 4 factorial भयो। फिफ्थ डेरिभेटिभ जिरो छ र सिक्स्थ डेरिभेटिभ भर्खर हामीले कति निकाल्यौँ 16 निकाल्यौँ, सो एक्सको power 6 by 6 factorial. So भनेपछि हाम्रो जुन सिरिज रहेछ x square by 2 factorial 2 x 4 by 4 factorial 16 x 6 by 6 factorial यसरी हुने भयो। अब यसलाई हामीले केही भ्यालु लेख्दा नि हुन्छ, लाइक 4 फ्याक्टोरियल भनेको 24 बाई 2 भनेको 12 लेख्दा भयो। त्यसै गरी 6 फ्याक्टोरियललाई पनि ब्रेक गरेर लेख्न पाइयो। बुझ्यो?
सर यत्तिकै मात्र लेख्दा पनि हुन्छ है?
अँ, यतिकै छोड्दा हुन्छ। कहिलेकाहीँ प्रुभ गर भन्छ नि त, त्यतिखेर जे आयो देखाएको छ क्वेसनमा त्यस्तै बनाउनु पर्छ नि त। अहिले त केही भनेको छैन, सो हामी यतिकै छोड्दा हुन्छ फ्याक्टोरियलमा।
हुन्छ।
ल, त यसमा डेरिभेटिभ रिपिटेटिभ गरिराख्नुपर्छ, त्यहाँ चाहिँ ध्यान दिनु होला, केही मिस्टेक भयो भने फेरि सबै एन्सर नै मिस्टेक भइदिन्छ। ओके, नेक्स्ट हेरौँ 3 number. What do you mean by indeterminate form? State various forms of indeterminacy, evaluate यति। Indeterminate form भनेको तपाईको 0 बाई 0 हुन्छ, इन्फिनिटी बाई इन्फिनिटी हुन्छ, infinity minus infinity, 1 to the power infinity, infinity to the power infinity, 0 to the power infinity, etc. अब अहिलेको जुन क्वेसन छ हाम्रो limit x tends to 0 sin x by x to the power 1 by x square। अब यस्तो केसेसमा हामीले गिभन क्वेसनलाई केही मान दिँदा बेटर हुन्छ, सो यसलाई y मान अनि यसमा लग लिइहालौँ, किनकि पावर माथि छ नि त। तपाईँले अहिले हेर्नुहुन्छ भने के आउँछ यो 0 बाई 0 को पावर इन्फिनिटी होइन, यो भन्यो नि त। So taking log on both sides गरिदिउँ, एलएन लेख्दा नि हुन्छ बोथ साइड्स। त यता लेफ्ट साइडमा हाम्रो लग वाइ हुने भयो। अब तपाईँहरूले भन्नुहुन्छ यो त 1 को पावर इन्फिनिटी लेख्न पाइँदैन र पाइन्छ, किन पायो होला भन्नुहोस् त? किनकि sine 0 x by x, x tends to 0 हामी 1 पढ्छौँ नि त फर्मुला एउटा, होइन र? Sine x by x equals to 1 11 क्लासमा पढेको फर्मुला याद छ? त्यहाँबाट भन्नुभयो भने यो 1 को पावर इन्फिनिटी फर्म भयो क्या। सो लग वाइ भनेको यो लिमिटको अगाडि लग लेखेनुभन्दा पनि फङ्सनमा लगाइदिने हो। सो यो लग चाहिँ यहाँ आउँछ, sine x by x whole to the power 1 by x square. अब यसलाई हामीले सोल्भ गर्नु पर्यो, कसरी गर्ने भन्ने कुरा हो।
यो जुन पावरमा हुन्छ त्यो पावर भन्ने कुरा बाहिर निकाल्न मिल्छ, बुझ्नुहुन्छ?
Yes sir.
अब यसलाई अझै मिलाएर लेख्यौँ भने log sin x by x by x square भयो नि त। अब यदि मैले x को भ्यालु 0 हालेँ भने sin x by x भनेको त 1 भयो र log 1 भनेको 0 हुन्छ, तल 0 को स्क्वायर 0 हुन्छ। सो यो 0 बाई 0 फर्म भयो क्या। र हामी पढ्छौँ एल हस्पिटल रुल जुन छ 0 बाई 0 फर्म र इन्फिनिटी बाई इन्फिनिटी फर्ममा काम गर्छ। अहिले छ, त्यही भएर हामीले लेख्न लगाउन मिल्छ त्यो। यो लेखौँ युजिङ एल हस्पिटल रुल। मैले सर्ट फर्ममा LHR लेखिदिएँ। सो एल हस्पिटल रुलले भन्छ लिमिट जस्ताको त्यस्तै लेख्नुहोस् अनि डेरिभेटिभ गर्नुहोस्। अब माथि जुन छ लगको डेरिभेटिभ गर्नु पर्यो त लगको डेरिभेटिभ हुन्छ 1 by x, that means sin x by x into sin x by x को डेरिभेटिभ गर्दाखेरि you by भीबाट गर्नुपर्ने हुन्छ। सो भीको स्क्वायर तल लेखेँ, माथि साइनको डेरिभेटिभ कस भयो र भी जस्ताको त्यस्तै लेख्दै अगाडितिर माइनस एक्सको डेरिभेटिभ 1 हुन्छ र इन्टु साइन एक्स हुन्छ। तलतिर एक्स स्क्वायरको डेरिभेटिभ भनेको 2x हुन्छ। बुझिराख्नु भयो होला। यहाँनिर यो एउटा एक्स क्यान्सल गर्न पाइयो, एक्स टेन्स टु 0 हुने भयो। कुरा यो छ, यो साइन एक्सलाई हामीले डिभाइड गरेर केही गर्न मिल्छ कि भन्ने कुरा हो। जसरी माथितिर यदि मैले एक्स कमन लिएँ भने, माथितिर एक्स कमन लिएँ भने माथि भइदिन्छ cos x minus sin x by x हुन्छ। र अलरेडी हामीसँग के छ बाहिरतिर भन्दाखेरि यसलाई मिलाएर लेखौँ अनि सजिलो लाग्छ होला कुराहरू। तलतिर हामीसँग छ साइन एक्स र अलरेडी यो एक्स छ र 2x छ, सो 2x square लेखेँ। र माथितिर हामीसँग छ x cos x minus sin x, ठिक छ। यहाँनिर केही कुराहरू कमन लिन मिल्छ। माथितिरबाट मैले एक्स कमन लिएँ भने के होला, cos x minus sin x by x हुन्छ, तलतिर 2x square sin x। So एउटा एक्स काट्न पाइयो र त्यसै गरी sin x by x limit x tends to 0 भएको बेलामा हामी यसलाई 1 लेख्न मिल्छ। यहाँनिर हामीसँग छ 2x sin x, बुझिराख्नु भएको छ? यहाँनिर मैले कुन फर्मुला युज गरेँ त, limit x tends to 0 sin x by x equals to 1। त्यो एक्स कमन लिँदाखेरि फाइदा भयो क्या। अरू पनि कुराहरू गर्न मिल्छ। फर इक्जाम्पल मैले यो साइन एक्समा पनि एउटा एक्स अझै ल्याएर डिभाइड गरिदिएँ भने त्यसले फाइदा के हुन्छ, साइन एक्स बाई एक्स तल पनि 1 लेख्न मिल्छ। त्यो एउटा त्यो पनि गरिदिउँ मिलाएर। त्यसको लागि के गर्नुपर्छ, आफैले एउटा एक्स थप्नु पर्यो र डिभाइड पनि गर्नु पर्यो। सो 2x square गरिदिएँ र साइन एक्स बाई एक्स लेखिदिएँ, पाइन्छ। एउटा एक्स यहाँ थपेँ आफैले। मैले you into भी लाएर डेरिभेटिभ गरे नि हुन्थ्यो, तर त्योभन्दा सजिलो हुन्छ भनेर मैले यसै गरिदिएको कि। सो यहाँ 2x square आयो। फेरि पनि हामीले कुन फर्मुला युज गऱ्यौँ त, x tends to 0 sin x by x भनेको 1 भनेर। अब यसलाई एल हस्पिटल लगाए नि हुन्छ, किनकि 0 बाई 0 फर्म छ। सो हामीले एल हस्पिटल लगाए नि हुन्छ अथवा फर्मुला लगाए नि हुन्छ, 1 माइनस कस एक्स वाला जुन फर्मुला छ 2 sin square x by 2, त्यसै गर्नु नि पाइन्छ। सो यो माइनस साइन एक्स भयो, तलको 4x भयो र फेरि साइन एक्स बाई एक्स भनेको 1 हुन्छ। सो यो माइनस 1 बाई 4 आउने भयो।
इन्टु 1 लेखिदिउँ न। त्यही formula limit x tends to 0 sin x by x भनेको 1। अब यो कसको भ्यालु हो त? हाम्रो लग वाइको भ्यालु हो र लगको बेसमा केही पनि छैन भने ई हुन्छ। सो वाइको भ्यालु ई को पावरमा -1/4 आउने, बुझ्यो?
Yes sir.
यसलाई क्यालकुलेटरले एकचोटि चेक गरौँ त भ्यालु हाम्रो म्याच भइरहेछ कि छैन। ई को पावर -1/4लाई चेक गर्छौँ भने मैले रेडियनमा राखेकै छु, फिक्स पनि गरिदिन्छु 3 डिजिटमा। सो ई को पावरमा -1/4, यो जुन भ्यालु छ 0.779 हो। अब के गरौँ, गिभन क्वेसनलाई एकचोटि क्यालकुलेटरमा राखौँ। एक्स टेन्स टु 0 छ, सो 0 प्लस 0.0001 गरिदिएँ मैले। सेभ गर्नलाई यसै गरेँ, ब्राकेट फ्र्याक्सन साइन एङ्गलमा एक्स ब्राकेट क्लोज, तल एक्स बाहिर गएर ब्राकेट क्लोज, पावरमा गएँ फ्र्याक्सनमा 1 बाई एक्स स्क्वायर। हुन त एक्स नलेखेर एन्सर लेख्दा फास्ट हुने थियो, सो एन्सर स्क्वायर लेख्छु मैले र यो प्री भन्ने कुरा हटाउँछु पहिला। सिम्पल एन्सरको स्क्वायर भयो र एक्सको सट्टामा मैले एन्सर नै राखिदिन्छु। एक्सबाट नै गर्न मिल्छ, क्याल्क गरेर मैले एन्सर हालेँ। सो यो आउँछ 0.846। हाम्रो जुन भ्यालु छ नि लिमिटमा क्यालकुलेटरले गर्दाखेरि एक्ज्याक्ट नआउन सक्छ, तर नियरेस्ट भ्यालु चाहिँ आउँछ। 0.846को नजिकको भ्यालु 0.779 हो, धेरै डिफ्रेन्स छैन। सो हाम्रो एन्सर चाहिँ ठिकै छ भन्न पाइन्छ। ओके, ठिक छ। अब कसैले भन्छ यो कमन नलिँदा हुँदैन थियो, कमन नलिएर गर्न नि पाइन्छ, तर यो डेरिभेटिभहरू अलि लेन्दी जान्छ क्या। तपाईँ आफै सोच्नु न, you into भी लाउनु पर्ने हुन्छ होइन, सो अलि लेन्दी जान्छ, त्यति फरक चाहिँ। यो बुझिन्छ?
Yes sir.
Okay, next question हेरौँ। Define asymptotes and its types र find the asymptotes of the curve. Asymptotes भनेको लाइन हो, एउटा स्ट्रेट लाइन हो जसले चाहिँ कर्भलाई, गिभन कर्भलाई के गर्छ, इन्फिनिटीमा टच गर्छ। ओके, डिफाइन गर्नु पर्यो भने asymptote is a line which touch the curve at infinity. There are three types of asymptotes. तीनवटा टाइप्स हुन सक्छ। के के छ त? एउटा होरिजेन्टल एसिम्प्टोट, भर्टिकल एसिम्प्टोट र अर्को अब्लिक Asymptote.
Vertical, oblique.
ठिक छ। अब यो जुन गिभन क्वेसन छ त्यसलाई लेखौँ ल। X cube plus 4x square y plus 5xy square plus 2y cube 2x square plus 4xy plus 2y square minus x minus 9y। एकदम ठुलो इक्वेसन दिएछ, राम्रो छ। यो इक्वेसनमा हाइएस्ट पावर कति हो, डिग्री जसलाई भन्छौँ हामी, भन्नु त?
3।
3। हामी भन्छौँ the degree of the given equation is 3 and both x cube and y cube are present. Jab x cube र y cube present हुन्छ, मतलब डिग्री 3 छ र त्यही डिग्रीको टर्म चाहिँ हाम्रो प्रेजेन्ट छ भने होरिजेन्टल एसिम्प्टोट र भर्टिकल एसिम्प्टोट हुन्छ कि हुँदैन? भन्नु त। यदि मिसिङ भयो भने, अब्सेन्ट भयो भने होरिजेन्टल र भर्टिकल एसिम्प्टोट हुन्छ कि प्रेजेन्ट भयो भने हुन्छ, त्यो कुरा भन्नु। यहाँनिर प्रेजेन्ट भएको हुनाले there is no horizontal, neither भनौँ न, there is neither horizontal and vertical asymptotes. यदि हाम्रो x cube र y cube absent भएको भए हामीले होरिजेन्टल र भर्टिकल एसिम्प्टोट चाहिँ छ भनेर भन्न पाउँथ्यौँ। ओके, तर किनकि अहिलेको केसमा जति डिग्री छ त्यसैको हाइएस्ट पावर अफ एक्स र हाइएस्ट पावर अफ why पनि प्रेजेन्ट छ, हामी भन्छौँ त्यतिखेर होरिजेन्टल र भर्टिकल एसिम्प्टोट्स हुँदैन। र डिग्री 3 छ त्यही भएर भन्छौँ हामी म्याक्सिमम 3वटा एसिम्प्टोट हुन सक्छ। The maximum number of asymptotes possible equals to number degree of equation, that means 3। तीनवटासम्म हुन सक्छ, त्यसभन्दा धेरै हुँदैन। यहाँ होरिजेन्टल र भर्टिकल किन भएन भन्नु त? किनकि एक्स क्युब पनि र why cube पनि जति डिग्री छ नि 3 डिग्री हो नि त, त्यही पावरको एक्स र वाइमा प्रेजेन्ट छ क्या, त होरिजेन्टल र भर्टिकल एसिम्प्टोट हुँदैन। यदि अब्सेन्ट भएको भए हुन्थ्यो। अब हामीले निकाल्ने कसरी हो त? यदि हाम्रो अब्लिक एसिम्प्टोट्सहरू हुन्छ भने so there are only oblique asymptotes. अब यसको लागि हाम्रो फर्मुला के छ? हामीले यहाँ डिग्री 3 भएको हुनाले तीनवटा फाइवाला फङ्सन बनाउँछौँ, phi 1 m, phi 2 m र phi 3 m। तपाईँहरूले एसिम्प्टोटवाला भिडियो हेर्नु भएको छ मेरो वेबसाइटबाट? भन्नु त।
छैन।
ए, अनि गर्न आउँछ तपाईँहरूलाई एसिम्प्टोटवाला क्वेसन्सहरू?
अलिअलि आउँछ।
ओके, सो हामीले के गर्छौँ भन्दाखेरि त्यसको लागि x को भ्यालु 1 र y को भ्यालु m put गर्छौँ। So we can make three functions, phi 1 m, phi 2 m and phi 3 m by putting x equals to 1 and y equals to m in the terms of degree. मैले पहिला phi 1 लेखेको छु, सो 1 भन्छु र phi 2 को लागि 2 र phi 3 को लागि 3।
respectively. यसको मिनिङ के हो बुझौँ। पहिला खासमा हामीले phi 3 निकाल्ने हो, हाइएस्ट अर्डरवालाको पहिला निकाल्ने हो। सो phi 3 m भनेको के हो हेर्ने, यहाँनिर इक्वेसनमा जाने र हेर्ने कुन कुन डिग्री 3 को टर्महरू छ। यो चारवटा टर्म मात्रै छ डिग्री 3 वाला, हो कि होइन? यो जुन जुन टर्म छ डिग्री 3 भएको त्यसले phi 3 m दिन्छ। कसरी दिन्छ त? x को भ्यालु 1 हालिदिने र y को भ्यालु m हालिदिने। त यो हुन्छ 1 को पावर 3 1 क्युब, अर्को हुन्छ हाम्रो 4 इन्टु 1 स्क्वायर इन्टु m, अर्को हुन्छ 5 इन्टु 1 इन्टु m square, र अर्को हुन्छ हाम्रो 2 इन्टु m cube, अथवा सिधै 2 m cube लेख्दा हुन्थ्यो। बुझ्नुहुन्छ के गर्दैछु मैले?
Yes sir.
ल, सो भनेपछि हाम्रो phi 3 m कति आउने भयो त? 1, अझै राम्रोसँग लेख्ने भए 2m cube plus 5m square plus 4m plus 1 भयो, होइन? सेम तरिकाले तपाईँहरूले निकाल्नु पर्यो phi 1 phi 2m भनेको कति हुन्छ? सेकेन्ड डिग्रीवाला इक्वेसनमा सेकेन्ड डिग्री भनेको यहाँसम्म छ, so 2 plus 4m plus 2m square होला। 2 plus 4m plus 2m square जस्तो लाग्छ मलाई, होइन? मिलाएर लेख्ने भए यो हुन्छ 2m square plus 4m plus 2 र phi 1m लेख्ने भए फर्स्ट डिग्रीवाला इक्वेसनमा राख्नु पर्यो, जुन चाहिँ यो दुईटा मात्रै छ, -1 माइनस 9m हुन्छ। एक्सको भ्यालु 1 हाल्ने, वाइको भ्यालु m हाल्ने, मिलाएर लेख्दाखेरि मैले यस्तो लेखेँ, बुझिन्छ? अब हामीले के गर्छौँ, एम को भ्यालु पत्ता लगाउँछौँ र सी को भ्यालु पत्ता लगाउँछौँ। एम र सी आयो भने हाम्रो एसिम्प्टोटको equation y equals to mx plus c हुन्छ। त्यसको लागि हामी के गर्छौँ हेर्नुहोस्, टु गेट एम, एम पत्ता लगाउनलाई we equate phi 3m to 0. That means phi 3m लाई 0 सँग इक्वल गरिदिनुहोस्। Phi 3m भनेको यहाँ छ हामीसँग, यसलाई 0 सँग इक्वल गरिदिनु, इक्वल्स टु 0। अब यसलाई सोल्भ गर्दाखेरि क्यालकुलेटरले गर्दा हुन्छ, सोल्भिङ युजिङ क्यालकुलेटर लेख्दा राम्रो। क्यालकुलेटरबाट तपाईँहरूले डिग्री 3 को इक्वेसन सोल्भ गर्न आउँछ। मोडमा जाने, 5मा जाने। डिग्री 3 भनेको 4 नम्बरमा छ, ax cube plus bx square plus cx plus d. So 4 press गर्नुपर्छ। ए भनेको 2 भयो, बी भनेको 5 भयो, सी भनेको 4 र डी भनेको 1। यसरी राखेर इक्वल्स टु प्रेस गर्दाखेरि एउटा भ्यालु -1/2 दियो, तिनवटा भ्यालु दिन्छ यसले, अर्को भ्यालु -1 दियो र अर्को भ्यालु दिएन। अब यदि दिइराखेको छैन भने यसको मिनिङ के हो, एउटा भ्यालु रिपिट भएको छ। यसको मिनिङ के हो, हुनसक्छ त्यो -1/2 नै दुईचोटि आएको होला। कहिलेकाहीँ यस्तो इक्वेसन हुन्छ नि, एक्स माइनस 1 को होल स्क्वायर र एक्स माइनस 2, त्यहाँबाट एक्सको भ्यालु 1 दुईचोटि आयो क्या र 2 चाहिँ एउटा आयो। बुझिराख्नु भएको छ? र यो त्यो केस हो। अब क्यालकुलेटरले भनिदिएन तपाईँको चाहिँ कुन चाहिँ रिपिट भएको छ भनेर, x3 त क्यालकुलेटरले दिँदै दिएन। र तपाईँ आफैले मेहनत गर्न चाहनुहुन्छ भने आफैले सोल्भ गर्ने तरिका 10 क्लासमा सिक्नु भएको थियो कि तपाईँहरूले सिन्थेटिक डिभिजनबाट नै गर्न सक्नुहुन्छ। एउटा अर्को तरिका के हुन्छ, कुनै एउटा रुटलाई युज गर्ने, जसरी एउटा रुट -1 छ भने त्यसलाई एमबाट घटाइदिने के, त के हुन्छ यो m plus 1 हुन्छ। That means m plus 1 is a factor of this पोलिनोमियल भन्न पाइयो क्या। हामीले यसलाई प्रोसेस वाइज गरेको भए m plus 1 लेख्थ्यौँ होला र 2m cube बनाउनलाई यहाँनिर मैले 2m स्क्वायरले मल्टिप्लाई गर्नुपर्छ र 2m स्क्वायरले मल्टिप्लाई त 1मा पनि हुन्छ र 2m square आउनेछ। तर हामीसँग ल्याउनु पर्ने त 5m square हो नि त। भनेपछि 3m square अझै जोड्नु पर्यो। त्यो जोड्नको लागि हामी m plus 1 नै लेख्छौँ फेरि, किनकि मलाई 3m square चाहिएको छ, सो 3m ले मल्टिप्लाई गर्छु। तर यो 3m भनेको 1मा मल्टिप्लाई भएर 3m आउँछ र मलाई त चाहिएको छ 4m। त्यसको लागि फेरि पनि मैले m plus 1 नै लेख्नुपर्ने हुन्छ र मलाई 3m लाई 4m बनाउनलाई यहाँ 1m राख्नुपर्छ, त्यति भए पुग्यो। अब m plus 1 हामीले यसबाट कमन लियौँ भने यो हुन्छ 2m square plus 3m plus 1। अब यसको फ्याक्टराइजेसन हामीलाई आउँछ फर्स्ट इन्टु लास्टबाट। सो 2m square अनि 2m plus m गरिदिउँ। सो m plus 1 चाहिँ दुईटा फ्याक्टर रहेछ, that means -1 दुईटा रहेछ, थाहा पाइयो यहाँबाट। तपाईँहरूले यहाँबाट फ्याक्टराइजेसन गरेर निकाल्न सक्नुहुन्छ। 2m common लिनुभयो भने यहाँबाट नि एउटा m plus 1 factor आउँदो रहेछ क्या। मैले चाहिँ यो प्रोसेस वाइज गरिदिएँ, तर गर्न चाहिँ जरुरी थिएन। त्यहाँबाट m को जुन भ्यालु छ तिनवटा त आउँछ, तर -1 दुईचोटि आयो कि, बुझ्नुभयो? यो चाहिँ प्रोसेस भयो है। क्यालकुलेटरबाट थाहा हुँदैन कि कुन चाहिँ रिपिट भयो भनेर। अहिलेको लागि मैले प्रोसेस वाइजबाट नै गरिदिएँ युजिङ क्यालकुलेटर, किनकि फ्याक्टर मलाई थाहा थिएन के हो। सो क्यालकुलेटरबाट गर्दाखेरि फ्र्याक्सन मलाई त के लिनु, बरु जुन होल नम्बरमा, होल नम्बर भन्दा पनि इन्टेजर जुन आउँछ त्यसलाई युज गर्नु। -1बाट फ्याक्टर चाहिँ m plus 1 भयो, त्यहाँबाट सोल्भ गरेँ। बुझ्नुभयो तपाईँहरूले?
Yes, sir.
ल न अब किनकि हामीसँग m को भ्यालु छ, त c निकाल्नको लागि हामीसँग एउटा फर्मुला हुन्छ र त्यो फर्मुलामा डेरिभेटिभ चाहिन्छ। सो हामीले माथि जुन phi 3 निकालेका छौँ यसको डेरिभेटिभ गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि म फर्मुला लेखेँ भने तपाईँहरूले बुझ्नुहुन्छ। सो लेखौँ, to get value of c अथवा to get c we use, हामीले युज गर्नेछौँ। फर्मुला छ c by 1 factorial into phi 3 को डेरिभेटिभ के प्लस phi 2m। अब कसै कसैले यसलाई मोडिफाई गरेर फर्मुला याद गरिसकेको हुन्छ c equals to भनेर, म त्यो रिकमेन्ड गर्दिनँ, किनकि यो फर्मुला जहिले काम गर्दैन क्या। यो फर्मुला भनेको phi 3 dash m को भ्यालु 0 भयो भने काम गर्ने छैन, यति कुरा बुझ्नु होला। त्यही भएर हामी चेक गर्नुपर्ने हुन्छ phi 3 dash m को भ्यालु कति आउँछ त। हुन त हामीसँग m को भ्यालु फरक फरक छ, -1 छ र -1/2 छ, त दुइटै भ्यालुमा चेक गर्नुपर्ने हुन्छ, एउटा m को लागि के आउँछ अर्को m को लागि के आउँछ। त निकालौँ पहिले यहाँबाट c equals to कति आयो त, -phi 2 m by phi 3 dash m हुन्छ। 1 फ्याक्टोरियल त 1 हो, त्यसले केही फरक पार्दैन। त कसै कसैले यही फर्मुला डाइरेक्ट घोकिसकेको हुन्छ, तर यो फर्मुला लिमिटेसन छ क्या, यो 0 हुन पाउँदैन, 0 भयो भने काम गर्ने छैन यो। त्यसो भए phi 3 dash m भनेको निकालौँ, कहाँ छ phi 3 m हाम्रो यहाँ छ। सो यहाँनिर मैले के गर्छु, phi 3 dash m निकाल्छु। यसको डेरिभेटिभ भनेको 6m square भयो, 10m भयो र 4 भयो। 1 को डेरिभेटिभ 0 हुन्छ, त्यो लेखिनँ। अब म कतिखेरको लागि हेर्न खोज्दैछु भन्दाखेरि m equals to -1 को लागि चेक गरौँ त, के -1 राख्दा यो 0 आउँछ, -1 राख्दा 0 नै आउँछ। हेर्नु त, यो -10 हुन्छ, यो त 6 नै हुन्छ र 4 10, सो 0 आइदिन्छ। र यदि -1/2 राख्नुभयो भने के हुन्छ त, यहाँनिर -1/2 राख्नुभयो भने यो आउँछ तपाईँको -5 र यो 0 आउँदैन, जे गरे नि यो 0 चाहिँ आउने छैन। सो -1/2 मा हामी सेफ छौँ। हामी भन्छौँ at m equals to -1 phi 3 dash m भनेको -1 हाल्यौँ भने कति हुने रहेछ भन्दाखेरि 6m square भनेको 6 इन्टु माइनस वानको square 10 into minus 1 plus 4 equals to 0। So हामीले यो फर्मुला युज गर्न पाएनौँ, तर एम इक्वल्स टु यदि -1/2 राख्यौँ भने फाइ थ्री ड्यासको जुन भ्यालु हुनेछ त्यो चाहिँ निकाल्न मिल्छ जस्तो छ। तपाईँहरूले क्यालकुलेट गरेर भन्नुहोस् कति आउनेछ यो, भन्नुहोस् कि मैले नै गर्नुपर्छ?
1 by
हो, ठिक छ। र यसैको लागि हामीले फाइ टू एम पनि निकालिदिउँ। फाइ टू एम भनेको फाइ टू वालामा राख्नुपर्छ। फाइ टू हाम्रो कहाँ थियो इक्वेसन? यहाँ छ, 2m square plus 4m plus 2, 2m square plus 4m plus 2 कति आउँछ यो? यो पनि 1/2 नै आउँछ कि क्या हो?
हो सर।
देयरफोर हामी यसको लागि कन्क्लुजन गरिदिउँ न। So C can't be determined with above formula at m equals to -1, तर यसको लागि चाहिँ हुन्छ। Therefore c equals to minus phi 2 m, phi 2 m को भ्यालु 1/2 र phi 3 dash m को भ्यालु पनि 1/2, सो -1 आयो, हो कि होइन? यो हाम्रो यसको लागि हो है, at m equals to -1/2 को लागि। अब नहो, किनकि हाम्रो भ्यालु चाहिँ एक्जिस्ट गरेन कति बेला? जब m को भ्यालु -1 आयो। -1 तपाईँले यहाँ राख्दाखेरि त समथिङ बाई जिरो आइदियो नि त, समथिङ बाई जिरो त इन्फिनिटी हो, हो कि नै? त्यस्तो केसेसमा काम गर्दैन। अब हामीले भन्छौँ for m equals to -1 अथवा भनौँ सिन्स phi three dash m अथवा -1 m equals to -1 लेख्दै मैले equals to 0, so we can use। अब अर्को फर्मुला हामीले बनाउँछौँ। अर्को फर्मुला भनेको त्यसको सेकेन्ड डेरिभेटिभबाट आउँछ र पहिला सी थियो त अब सी स्क्वायर भइदिन्छ। तपाईँहरूको त्यो के भन्छ अरे म्याक्लोरिन सिरिजमा जस्तो सी स्क्वायर बाई टू हुन्छ। फाइ थ्रीलाई दुईचोटि डेरिभेटिभ गर्नुहोस् र अब सी पनि आउँछ तर यो फाइ वानमा आउँछ, फाइ थ्री पछाडि सरी फाइ टूमा आउँछ। सो फाइ टूको हामीले डेरिभेटिभ गर्छौँ र त्यस पछाडि हाम्रो एउटा अर्को बिना डेरिभेटिभवाला टर्म ल्याउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी फाइ वान एम लेख्छौँ। यो फर्मुला आफै बनाउन जान्नुपर्छ है। तपाईँको फर्स्ट डेरिभेटिभमा जिरो आइदियो भने सेकेन्ड डेरिभेटिभमा जानु पर्यो, सेकेन्ड डेरिभेटिभमा जिरो आइदियो भने थर्ड डेरिभेटिभमा जानु पर्यो। म्याक्सिमम् थर्ड डेरिभेटिभसम्म जान पाइयो किनकि डिग्री नै थ्री छ नि त हाम्रो। फाइ थ्री भनेपछि म्याक्सिमम् तिनचोटि डेरिभेटिभसम्म जान पाइन्छ। बुझ्नुहुन्छ?
Yes sir.
ल त्यसो भए अब यसको लागि सेकेन्ड डेरिभेटिभ हामी निकाल्नु पर्यो। Where is my second derivative? यहाँ निकालौँ। फाइ थ्री डबल ड्यास एम भनेको 12m plus 10 हुन्छ र यहाँनिर फाइ टू ड्यास एम भनेको 4m plus 4 हुन्छ। हामी भन्छौँ at m equals to -1 phi three double dash -1 भनेको 12m थियो जस्तो लागेको थियो, भनेको -1 प्लस 10 भनेको -2 आउने रहेछ। यो चाहिँ जिरो आएन नि त यसपालि होइन?
यो ठिक छ, युज गर्न पाइयो। हामीले जुन हाइएस्ट डेरिभेटिभ छ नि त्यो चाहिँ जिरो हुनु हुँदैन क्या, यसमा त्यति कुरा हो। अब यो फर्मुलामा यहीँनिर लेख्दा नि राम्रो, phi 3 double dash m should not be equals to 0। यहाँनिर पनि हामीले लेख्दा हुन्थ्यो बरु phi 3 dash m should not be equals to 0, something by 0 infinity हुन्छ, त्यही भएर। अब हामीले phi 2 dash m निकाल्नु पर्यो। सो त्यसको लागि फङ्सन हाम्रो के रहेको छ भन्दाखेरि 4m plus 4, यो जिरो आयो नि केही समस्या छैन, यसमा चिन्ता नगर्नुहोस्। मेन चाहिँ सेकेन्ड डेरिभेटिभ यो चाहिँ जिरो हुनु भएन। अर्को phi 1 minus 1 चाहियो हामीलाई। सो त्यो कति हुन्छ त, phi 1 भने पछाडि हामीसँग -9m minus 1 छ, त्यसमा राखिदिउँ -9 minus 1, 9 minus 1 भनेको 8 हो। देयरफोर हामीले इक्वेसनमा राख्यौँ भने सी स्क्वायर बाई 2 भयो र यो -2 भयो, सी बाई 1 भयो, यो 0 भयो र यो 8 भयो। यहाँबाट minus c square plus 8 भनेको 0, सी स्क्वायर भनेको 8, त्यहाँबाट हाम्रो सीको भ्यालु दुईटा आउँछ, प्लस माइनस 2 root 2 आउने भयो। Hence equation of oblique asymptote अथवा सिम्पली एसिम्प्टोट लेख्दा नि हुन्छ। एसिम्प्टोट्स are, फर्स्टमा हामी भन्छौँ m equals to -1 by 2 हुँदाखेरि c कति छ हाम्रो, -1 छ। सो इक्वेसन भयो y equals to mx plus c, m भनेको -1 बाई 2 र c भनेको यति। एलसिएम लिएर अझै मिलाउन भयो भने मिलाउँदा हुन्छ, अब कसैलाई मिलाउन मन छैन भने यतिकै छोड्दा नि हुन्छ। सो यो 2y equals to minus x minus 2 अथवा x plus 2y equals to minus 2 अथवा लेफ्ट साइडमै ल्याउने भयो प्लस 2 इक्वल्स टु 0। एउटा इक्वेसन यो भयो। र अर्को हामीले निकाल्यौँ m equals to -1 हुँदाखेरि c को भ्यालु प्लस माइनस 2 root 2 छ। सो मैले पनि एकैचोटिमा यो गरिदिन्छु, y equals to mx plus c, m भनेको -1 times x plus minus 2 root 2, therefore x plus y equals to plus minus 2 root 2। हामीले अघि भनेको थियौँ नि डिग्री 3 छ त यो तिनवटा एसिम्प्टोट हुन सक्छ र किनकि x cube र y cube present थियो त हामीले भनेको थियौँ होरिजेन्टल र भर्टिकल एसिम्प्टोट्स हुँदैन। बुझ्नुभयो? यहाँ तिनवटा इक्वेसन आयो नि त। बुझियो कि नै?
सर एकचोटि भनिदिनु त फेरि सर। र
हस्, पहिलो काम चाहिँ हुन्छ हामीले डिग्री हेर्ने कति छ इक्वेसनको, डिग्री कति छ, 3 छ। सो हामी भन्छौँ यसको म्याक्सिमम कतिवटा एसिम्प्टोट हुन सक्छ त, जति डिग्री छ त्यति तिनवटासम्म एसिम्प्टोट हुन सक्छ। अब एसिम्प्टोट्स तिन किसिमको हुन्छ, होरिजेन्टल र भर्टिकल। होरिजेन्टल एसिम्प्टोट र भर्टिकल एसिम्प्टोट हुनको लागि त्यो x को पावर डिग्रीसँग इक्वल हुनु भएन, y को पावर डिग्रीसँग इक्वल हुनु भएन, ठिक छ? किनकि यहाँनिर इक्वल छ, x को पावर 3 y को पावर पनि 3, सो होरिजेन्टल एसिम्प्टोट हुँदैन, भर्टिकल एसिम्प्टोट हुँदैन। यदि मानौँ कि x cube थिएन अरे, ठिक छ? हेलो, यदि x cube थिएन, मानौँ कि यो टर्म गायब छ अरे, त्यतिखेर होरिजेन्टल एसिम्प्टोट हुन्थ्यो।
सर ठिक छ।
कति हुन्थ्यो भन्दाखेरि नि हामी भन्छौँ कोएफिसिएन्ट अफ एक्स स्क्वायरलाई जिरो गरिदिनुहोस्। कसलाई जिरो गर्ने?
एक्स स्क्वायरको कोएफिसिएन्टलाई।
किन एक्स स्क्वायरलाई जिरो गरेको?
होरिजेन्टल एसिम्प्टोट्स निकाल्ने।
हामीले भन्छौँ higher coefficient of higher power of एक्सलाई zero गर्ने हो क्या। अब हुनसक्छ कुनै बेला एक्स स्क्वायर पनि छैन होला, त एक्सलाई जिरो गर्ने, कोफिसिएन्ट अफ एक्सलाई जिरो गर्नु पर्यो। मतलब जब हाइएस्ट पावर प्रेजेन्ट हुँदैन नि, जति डिग्री छ त्यो पावर प्रेजेन्ट हुँदैन त्यति एक्सको पावर भन्दैछु म, त्यतिखेर होरिजेन्टल एसिम्प्टोट हुन्छ। र कति हुन्छ भन्दाखेरि जुन हाइएस्ट पावर अफ एक्स छ त्यसैको कोफिसिएन्ट चाहिँ जिरो गरेर इक्वेसन आउँछ। सो कोफिसिएन्ट अफ अहिले म एक्स स्क्वायर प्रेजेन्ट छ, मानौँ कि एक्स क्युब छैन, यसलाई हटाइदिएँ क्या। सो एक्स स्क्वायरको कोफिसिएन्ट कति छ हेर्नु त, यहाँ राम्रोसँग एक ठाउँमा मात्रै एक्स स्क्वायर छ कि दुई ठाउँमा छ? यहाँ पनि एक्स स्क्वायर छ र यहाँ पनि एक्स स्क्वायर छ, हो कि नै? सो कोफिसिएन्ट हेर्नुभयो भने 4y हुन्छ र प्लस 2 हुन्छ।
Plus two equals.
यतिलाई जिरोसँग इक्वल गर्ने हो क्या। तपाईँ भन्नुहुन्छ सर यो होरिजेन्टल एसिम्प्टोट कसरी भयो त? हेर्नु -2/4 भनेको -1/2 हो। y equals to constant हो नि त। y equals to constant भनेको एक्ससँग प्यारल लाइन त हो भने नेगेटिभ भएको हुनाले तल हो क्या, यो होला यो line y equals to -1/2। त यो होरिजेन्टल छैन र एक्ससँग प्यारल भनेपछि होरिजेन्टल भएन, त्यही भएर यो होरिजेन्टल एसिम्प्टोट हुने थियो। तर अहिलेको केस त्यो छैन। सेम कुरा वाइमा पनि लागू हुन्छ। यदि वाइको पावर 3 अहिलेको केसमा अब्सेन्ट भएको भए हामी वाइ स्क्वायरको कोफिसिएन्टलाई जिरोसँग इक्वेट गरेर हामीले भर्टिकल एसिम्प्टोट निकाल्न सक्थ्यौँ। यदि वाइ स्क्वायर पनि अब्सेन्ट भएको भए, वाइ क्युब पनि छैन, वाइ स्क्वायर पनि छैन, त वाइको कोफिसिएन्टलाई इक्वल गरेर गर्न सक्थ्यौँ। कुरा बुझिन्छ?
Yes sir.
ल अब किनकि अहिलेको केसमा प्रेजेन्ट थियो एक्स क्युब र y cube both, so neither horizontal nor vertical asymptotes are possible हामी भन्यौँ। अब हामीले अब्लिक एसिम्प्टोट निकाल्नको लागि तरिका के छ? अब किनकि डिग्री 3 छ त तीनवटा फाइभवाला फङ्सन बनाउनु पर्ने हुन्छ। कसरी बनाउने? एक्सको सट्टामा 1 हाल्ने, वाइको सट्टामा एम हाल्ने in the respective degrees in the equation. अब मलाई फाइ 3 बनाउनु छ भने डिग्री 3 वाला यो चारवटा टर्म थियो, यो चारवटा टर्ममा एक्सको भ्यालु 1 हालेँ र वाइको भ्यालु एम हालेर इक्वेसन बनाएँ। त्यसै गरी डिग्री 2 को लागि फाइ 2 एम आउँछ, डिग्री 1 को लागि फाइ 1 एम आउँछ। बुझिन्छ यो?
Yes sir.
अहिले म यो डेरिभेटिभहरू केही पनि गरेको थिइनँ, जब चाहिन्छ त्यतिखेर गर्छु भनेर सोचेको छु। सो मैले त्यसलाई अलिअलि स्पेस छोडेर बरु गर्दा राम्रो। So to get m निकाल्नु पर्नुको लागि हामी के गर्छौँ, फाइ 3 एमलाई जिरो गर्छौँ। अब यो सबैको डेरिभेसन हुन्छ, डेरिभेसन तपाईँलाई चाहिँदैन, चाहियो भने भिडियो हेर्नु होला, मैले त्यसमा गरिदिएको छु। अस्तिको तीनवटा भिडियो होला सायद जस्तो लाग्छ, पार्ट 1, पार्ट 2, पार्ट 3। त पार्ट 2मा मैले सबै फर्मुलाहरू डेराइभ गरिदिएको छु। यो फाइ 3 एमलाई किन जिरोसँग इक्वल गर्छौँ, किन हामीले यो सी निकाल्नको लागि यही फर्मुला युज गर्छौँ, यो सबैको डेरिभेसन छ, बुकमा पनि हुन्छ, तपाईँले त्यो भिडियो हेरेर बुझ्न पनि सक्नुहुन्छ। अहिलेको लागि डाइरेक्ट हामीले क्वेसन गर्नको लागि यो फर्मुला युज गर्ने हो। सो एम निकाल्नको लागि फाइ 3 एमलाई जिरोसँग इक्वल गर्ने हो। फाइ 3 एम भनेको भर्खरै निकालेको भ्यालु यहाँ राखेँ। अब यो सोल्भ गर्नको लागि क्यालकुलेटरबाट पनि सोल्भ गर्न पाइयो, होइन भने तपाईँले के भन्छ अरे आफैले म्यानुअली सोल्भ गर्दा नि हुन्छ। क्यालकुलेटरबाट सोल्भ गर्दा दुईवटा भ्यालु मात्रै दियो। सो किन दुईवटा दियो भनेर नसोच्नुहोस्, त्यो कहिलेकाहीँ के हुन्छ एउटै फ्याक्टर रिपिट भएको हुन्छ, त्यही भएर भएको हुन्छ। त तपाईँले दुईवटा मात्रै लेख्दा नि फरक पर्दैन क्यालकुलेटरले गर्ने भयो, किनकि हामीले युज गर्ने भनेको त्यही दुईवटा त हो नि। -1 दुईचोटि लेखे पनि के त्यसले फरक पार्यो त एन्सरमा? दुईचोटि हामी क्यालकुलेसन गर्दैनौँ, त्यसलाई एउटै क्यालकुलेसन गर्ने हो। That's why हामीले -1/2 र -1 मात्रै लेखे नि फरक पर्दैन। अब यस पछाडि मैले सी को भ्यालु निकाल्नको लागि यो फर्मुला युज गर्छु। यो फर्मुला याद राख्नुहोस्, सुरुमा हामीले यो फर्मुला युज गर्ने हो, तर यो फर्मुला कब काम लाग्छ भन्दाखेरि जब यो जिरो हुँदैन क्या। यदि यो जिरो भइदियो भने हाम्रो यो फर्मुला काम लाग्दैन। फाइ 3 ड्यास एमको भ्यालु जिरो हुनु भएन। फर्मुला कसरी याद राख्ने? हामीले फाइ 3 एम निकालेका छौँ नि त, हाइएस्ट डिग्री 3 थियो, त्यही भएर phi 3 m is the highest तपाईँको एमवाला इक्वेसन भयो। त्यसको डेरिभेटिभ गर्ने र फर्स्ट डेरिभेटिभ भएको हुनाले सी बाई 1 फ्याक्टोरियल छ। अब डेरिभेटिभ फर्स्ट छ, त्यस पछाडि विदाउट डेरिभेटिभवाला टर्म भनेको फाइ 3 पछाडि कुन आउँछ, फाइ 2 आउँछ, त फाइ 2 एम हुन्छ। राइट साइडमा हामी जिरो राख्छौँ। त्यसो भए यहाँबाट सीको फर्मुला यो बन्नेछ। अब यसको लागि हामीसँग एमको भ्यालु दुईवटा भएको हुनाले एकचोटि मैले -1मा जब फाइ 3को भ्यालु निकालेँ, फाइ 3 ड्यासको भ्यालु निकालेँ, त कहाँ निकालेँ, यहाँ गएर डेरिभेटिभ गरेँ, माथि हामीसँग फाइ 3 ड्यास भनेको यति आयो। अब यसमा भ्यालु राख्दाखेरि यो कति आइराखेको छ, जिरो आइराखेको छ। जब जिरो आइदिन्छ यो माथिको फर्मुला काम गर्दैन। So C cannot be determine with above formula at m equals to -1। यो लेखेको बुझ्नुहुन्छ तपाईँहरू?
Yes sir.
ल अब m equals to -1/2 हुँदाखेरि के गर्ने त? M equals to -1/2 हुँदाखेरि फाइ 3 ड्यासको एमको भ्यालु निकाले, त्यसमा राख्दाखेरि समस्या आएन, भ्यालु दियो, that means यो माथिको फर्मुला युज गर्न पाइन्छ।
अब फाइ टू एममा पनि त्यस्तै फर्मुलामा राखेर निकाले, भ्यालु आयो -1। र सीको भ्यालु आइसके पछाडि हामीले इक्वेसन तल निकालिदिएको छु। इक्वेसन जहिले पनि एसिम्प्टोटको, अब्लिक एसिम्प्टोटको y equals to mx plus c हुन्छ, जसमा एम र सी हामीले भर्खर निकालेको भ्यालु राखेको हो र त्यहाँबाट एलसिएम लिएर यता मल्टिप्लाई गरेर राम्रो बनाइदिएको यति भयो। अब अर्को तरिका के छ, जब जिरो आइदिन्छ त्यतिखेर के गर्ने हो त? त्यसको लागि हामीले अब अर्को सेकेन्ड डेरिभेटिभमा जानुपर्ने हुन्छ। सो फाइ थ्रीको दुईचोटि डेरिभेटिभ गरेँ, त्यही भएर c square by two factorial आयो। अब दुईचोटि डेरिभेटिभबाट फर्स्ट डेरिभेटिभमा झर्नको लागि फाइ टू आउँछ र यसमा सी बाई वान फ्याक्टोरियल हुन्छ र त्यस पछाडि विदाउट डेरिभेटिभको लागि फाइ वान आउँछ। र यसमा लगेर हामीले भ्यालुहरू चेक गर्दाखेरि यो भ्यालु जिरो आउनु भएन र आएको पनि छैन। यदि यो जिरो आएको भए फेरि पनि मिल्दैन थियो, हामी फेरि यसलाई क्युबमा जानु पर्थ्यो। बुझ्नुहुन्छ? यो भ्यालुहरू राखेर सीको भ्यालु दुईवटा आयो, दुईवटा आए पछाडि दुईवटा इक्वेसन आयो, यहाँ दुईवटा इक्वेसन र यहाँ एउटा इक्वेसन, टोटलमा तिनवटा इक्वेसन आयो नि त।
Yes sir.
त्यही त हामीले भनेको थियो म्याक्सिमममा तिनवटा हुन्छ भनेर भनेको थियो, पुरा म्याच भयो। हुन्छ, आजलाई यति गरौँ। ओके,
हस् सर। सर, रिपिटेड भयो भने चाहिँ सीको भ्यालु दुइटा आउने रहेछ होइन? अगाडि जिरो हुन्छ।
रिपिटेड भयो भने,
हजुर।
रिपिटेड भयो भने सीको भ्यालु एउटैबाट, एउटै एमबाट दुईवटा आउन सक्छ भन्नुभएको होइन?
हजुर।
अहिले भएको जस्तो हुनसक्छ। अब सबै चेक गर्नुपर्छ, एक्ज्याक्टली म त्यो भन्दिनँ सधैँ आउँछ कि आउँदैन, तर आउँछ जस्तो लाग्छ मैले हेर्दाखेरि। सो बुकमा भएको क्वेसन्सहरू अझै प्र्याक्टिस गर्नु न, थाहा भइहाल्छ।
आउँछ।
त्यही हो। ल
हुन्छ।
हस्, have a good night.